नमस्ते सबै भक्तजनलाई, म सुभाष गुरुङ। अहिले म आफ्नो घरमा छु र आज मैले जति बिमारीहरूको उपचार गरेको थिएँ हङकङमा गएर र उपचार गरेको बिमारीहरूको जति नै थियो लगभग 7-8 जना थियो। कसैको भूत प्रेत लागेको अथवा कसैको डङ्किनीहरूको थियो, त्यो डङ्किनीहरूको भूत प्रेत लागेकोलाई चाहिँ सबैलाई चाहिँ मैले निकालेको थिएँ र उसलाई चाहिँ राम्रो एउटा खानापिना एउटा मान सम्मानको साथमा बिदाबारी त्यहाँ गर्नु पाएन र बिदाबारी गर्नु पाएन। र आज मैले त्यहाँ जग्गामा गएर जो शमशान घाटको जग्गामा गएर बिदाबारी गरेर आएको, ठिक छ नि। र गर्नुपर्छ यो होइन कि मैले बिदाबारी गरेन भने के छ, मलाई पिराउँछ, मलाई पिराउँछ, मलाई बिगारेन, मलाई पिराउँछ, आस्ते आस्ते गरेर पिराउँछ र साथमा मेरो परिवारलाई पनि मलाई पिराउँछ त्यस्तो चिजले है, नराम्रो चिजले पिराउँछ, ठिक छ नि। त मै हुँ भन्ने धामी झाँक्रीलाई धक्क, मै हुँ भन्ने धामी झाँक्रीलाई टक्क पिराउँछ, ठिक छ नि। त्यस कारणले अहिले चाहिँ मैले गएर आफ्नो जति छ उसलाई चाहिँ बिदाबारी गरेर आएको, भर्खरै अहिले बिदाबारी गरेर म आफ्नो घरमा आएको हो। र गर्नुपर्छ, यो होइन कि आज गर्छु भोलि गर्छु पर्सि गर्छु, होइन। उहाँलाई उनीहरूलाई जति उसको शरीरबाट निकालिसकेपछि उनीहरूलाई पक्का बिदाबारी गर्नुपर्छ र हप्ता दिनको भित्रमा उसलाई दिइहाल्नुपर्छ सामान खानेकुरो जति छ, तबै बिदाबारी हुन्छ, ठिक छ नि। र आज गरेको छु, हेर्नुहोस् कसरी मैले गरेको छु। र साथमा आज मेरो घरमा पूजा गर्ने मान्छेहरू नि आएको छ आज बिमारीहरू, र एकजना बिमारी आएको थियो, कसरी भूत प्रेत लागेको कसरी हुँदो रहेछ त्यो पनि हेर्नुहोस् है, हेर्नुहोस् यो भिडियो। सबै भक्तजनलाई नमस्कार, म सुभाष गुरुङ। म अहिले आएको छु यहाँ, हामी शमशान घाटमा आएको छु। यो शमशान घाटको जग्गा हो। यहाँ मान्छे जलाएको, यहाँ मान्छे जला हड्डीहरू त्यति नै छ अहिले पनि। र पुरा शमशान घाट हो पुरै यो शमशान घाटमा आएको छु। र शमशान घाटमा के कारणले आयो, के कारणले म आयो भन्दाखेरि चाहिँ मैले जति नै जो अस्ति हङकङ गएको थिएँ, हङकङ 14 दिनको भिजिट भिसा आएको थियो मेरो। भिजिट भिसा आउँदाखेरि मैले त्यहाँ जति नै उपचार गरेको थिएँ, उपचार गरेर जब भूत प्रेतको, जसलाई भूत प्रेत लागेको थियो त्यो भूत प्रेत लागेकोलाई मैले निकालेको थिएँ होइन। अब त्यहाँनिर टाउन जस्तो जग्गामा हामीले जो खानेपिनेहरू जो सामानहरू उहाँहरूलाई दिनुपर्छ त्यो सामानहरू मैले दिनु पाएन त्यहाँनिर। र यसको भार हामीलाई या अथवा म भनौँ या कुनै भी धामी झाँक्रीलाई लाग्नेछ। यदि नियमपूर्वक उनीहरूलाई हामीले यदि उनको शरीरबाट निकालेर फेकायो भनेपछि चाहिँ उनीहरूले एउटा आश गर्छ होइन, हाम्रो प्रति आश गर्छ, यसले मलाई निकाले, यसले मलाई खानापिना दिन्छ भनेर चाहिँ उ गरेको हुन्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ यहाँ आज मेरो ठाउँमा यति बेला ठिकै बेलुकाको 6:20 भयो, यति बेला चाहिँ मलाई आउनु परेछ। र यसरी जति नै मैले उपचार गरेको थिएँ, उपचार गरेको चाहिँ मैले सबैलाई जस्तो डाय डङ्किनीलाई गरेको थिएँ होइन, डाय डङ्किनीलाई निकालेको थिएँ त उहाँको लागि रातो साडी, रातो चुडा, रातो सिन्दुर, रातो टिका, रातो पोते सबै त्यहाँ छ, सनै छ। र जसले बिगारेको छ भने पनि, बिगारेको छ भने बिगारेकोलाई अलग्गै त्यसलाई चाहिँ हामीले त्यो जो केही चिज सामानहरू दिएको हुन्छ त्यो सामानहरू त्यो बिगारेकोले दिएकोलाई चाहिँ हामीले त्यसरी जलाएर सर्वनाश गर्छु। र यसरी जो यो अकाल मृत्यु मरेको हुन्छ, पकडेको हुन्छ, नानीहरूलाई ठुलो मान्छेहरूलाई पकडेको हुन्छ या प्रेतात्माले डाय डङ्किनीले पकडेको हुन्छ, त्यस्तोलाई चाहिँ हामीले यो हिसाबले चाहिँ निकालेर चाहिँ दिनेछु। हेर्नुहोस् है, यहाँ राम्रोसँग हेर्नुहोस् है, यो है, यहाँबाट यसरी निकालेर दिनुपर्छ है, ठिक छ नि। सबैलाई सबै मिट के अरे यो छ चिकन, उसको दाल भात पानी रक्सी रोम है, यसरी दिएर उ गर्दैछु है, यसरी दिएर हामीले बिदाबारी गर्दैछु। यो बिगारेको हो, यो कसैले दिएको नराम्रो चिजलाई हामीले त्यहाँनिर ती खतम गरिदिनु जलाएर। त यस्तो नियमित रूपमा हामीले यस्तो कार्य गर्नुपर्छ, आएर यहाँनिर नदीमा आएर यसरी पूजापाठ गर्नुपर्छ, तब बल्लै हुन्छ। कसैको घरमा अथवा गर्नु त्यहाँनिर हङकङमा गएर हामीले गर्नु सक्दैन, त्यहाँनिर त्यहाँ नदी खोलामा हामीले बगाउनु सक्दैन, त्यहाँनिर एकदम छैन, त्यो एलाउड छैन। त त्यसरी हामीले यहाँ आएर हामीले आफ्नो पाठ पूजाहरू गरेर यसरी हामीले उहाँहरूलाई बिदाबारी गर्नुपर्छ, तब राम्रो हुन्छ, धामी झाँक्रीलाई राम्रो हुन्छ। अन्यथा हामीलाई पनि दिगदार हुन्छ। या मैले अगर राम्रोसित नियमित रूपमा मैले गरेन, पाठ पूजा गरेन भन्यो भने चाहिँ पाठ पूजा मैले गरेँ, उपचार गरेँ, उपचार गरेको बादमा मैले जति उहाँलाई जति भूत प्रेतहरूलाई निकालेको, जागिरहरूलाई मैले निकालेँ या अथवा डाय डङ्किनको लागि शरीरबाट निकालेँ, उनलाई बाचा बन्धन गरेको छु कि म यस्तो यस्तो दिन्छु भनेर, त उहाँहरूलाई पक्का नियमित रूपमा यस्तो गरेर दिनुपर्छ र यसरी बिदाबारी गर्नुपर्छ। जो धामी झाँक्री अथवा उनीहरूले नियमित रूपमा उनले जो खानापिनाहरू दिएन या अथवा उनीहरूले आफ्नै लागि राख्यो या म दिन्न अब त्यतिकै राख्यो या लोभ लालच गरेर राख्यो, त्यो सामानहरू सामग्रीहरू अथवा पूजापाठ गरेन, त त्यसले त्यो चिजले चाहिँ कस्तोलाई पुऱ्याउँछ भन्दाखेरि चाहिँ उसको घर परिवारलाई पिराउँछ। धामीलाई झाँक्रीलाई नपिराएर पनि उसको श्रीमतीलाई उसलाई पिराउनेछ या अथवा उसको परिवारलाई शाखा सन्तानलाई पिराउँछ। त्यो यो नियमित रूपमा जान्नुपर्छ, धामी झाँक्रीले जान्नुपर्छ कि कस्तो गर्दा के होला भनेर, ठिक छ नि। त यसरी नियमित रूपमा यसरी पालन गर्नुपर्छ र बिदाबारी गर्नुपर्छ, ठिक छ, यो जान्नुपर्छ। त यसरी चाहिँ मेरो जो छ एउटा शिरको उयो जस्तै थियो, भारी जस्तै थियो, शिरको भारी आज शनिबारको दिनमा चाहिँ मैले यसरी निकालेर फेकाएँ, ठिक छ नि। त यस्तो जान्नुपर्छ है। त मेरो त्यो गाडी पनि ऊ पर राखेको छु, ऊ त्यहाँ हेर्नुहोस् है, पर गाडी छ त्यहाँनिर, यहाँ नदी हो, यहाँ शमशान घाट पनि छेउमै छ, ठिक छ नि। त्यसरी आएर पूजा गर्नुपर्छ यो, ठिक छ। ल यसरी जति जानेको छ गरेको छु, नजानेको गरेको छैन, जान्ने कुरा गर्नुपर्छ। जो धामी जाने जानेर अन्जान बन्छ त्यो चाहिँ हुँदैन फेरि है। ल हस् त, यसरी गर्नुपर्छ है। कति भयो पकड ल, त्यसलाई आफै चक्कर लाग्छ यसलाई। अब मैले नभन्दा आफै गिर्छ यो, हेर्नु है, यो आफै गिर्छ यो। चल छोडिदे, चल चल छोडिदे यसलाई, पुरा पुरा छोडिदा, पुरा छोडिदे, चल तेरिका, चल बहुत दिन बस्छ, चल चल, बहुत राम्रो। यो पनि पछार्दैन, यो लड्छ यो पनि। चल चल, पुरा समातिरहेको छ यिनीहरूलाई, यो पनि गिर्छ, चल फट।
कल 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 मेरो नानी यो पनि पो तर्सिन्छ।